नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बनेको 7 दिन भइसक्दा पनि अझै मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त हुनु भए पनि अहिले उहाँसहित 2 सदस्यीय मन्त्रीमण्डल मात्र रहेको छ। प्रदेश सरकारमा अहिले नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ। मुख्यमन्त्री सोडारी नेतृत्वको प्रदेश सरकारलाई नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समाजवादी पार्टी र एकजना स्वतन्त्र सांसदको समर्थन रहेको छ। मुख्यमन्त्री सोडारीले मुख्यमन्त्री मन्त्री परिषदलाई पूर्णता दिन प्रयास गरिराख्नु भए पनि सत्ता साझेदार दलहरूबाट निर्णय नभएका कारण ढिलाइ भइरहेको बताइएको छ। वैशाख 6 गते नै नागरिक उन्मुक्ति पार्टीबाट टीका देवी थापालाई पनि मन्त्री बनाउने तयारी भए पनि मन्त्रालयको टुङ्गो नलागेका कारण अन्तिम समयमा उहाँ बाहिरिनु भएको थियो। गठबन्धनको प्रमुख साझेदार दल नेकपा एमाले र माओवादी केन्द्र अहिले बझाङ उपचुनावमा व्यस्त रहेको सम्भवतः वैशाख 15 गतेपछि मन्त्री परिषद विस्तार हुने सम्भावना रहेको बताइन्छ। यसैबीच सत्ता गठबन्धनका सबै दलहरूबाट पनि मन्त्री बनाउनु पर्ने बाध्यताका कारण मन्त्रालयको संख्या बढाउने पहल भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा हाल 6वटा मन्त्रालय रहेका छन्। सरकार निकट स्रोतका अनुसार कम्तीमा 8 मन्त्रालय बनाउने गरी छलफल भइरहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय तथा सामाजिक विकास मन्त्रालय फुटाउने सम्भावना रहेको बताइएको छ। मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइका कारण प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा निर्माण प्रक्रिया समेत प्रभावित भइरहेको छ। नयाँ आर्थिक वर्ष सुरु हुन 2.5 महिना मात्र बाँकी रहेकाले मन्त्री परिषदले पूर्णता नपाउँदा नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रियामा समस्या बढेको उच्च पदस्थ कर्मचारीहरूको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कतारका अमीर शेख तमीम हमाद अल थानीसँग हमास विद्रोहीको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 2 दिने राजकीय भ्रमणमा मंगलबार काठमाडौँ पुग्नुभएका कतारका अमीर थानीसँग मंगलबार नै राष्ट्रपति भवन शीतल निवासमा भएको द्विपक्षीय भेटवार्ताका अवसरमा उहाँले विपिनको रिहाईका लागि पहल गर्न आग्रह गर्नुभएको हो। राष्ट्रपति पौडेलले विपिनको रिहाई महत्त्वपूर्ण चासोको विषय रहेको बताउनु भएको थियो। गत अक्टोबर 7मा इजरायलमाथि हमास विद्रोहीले गरेको आक्रमण पछि विपिन बेपत्ता हुनुभएको थियो। राष्ट्रपति पौडेलसँगको भेटवार्ताका क्रममा कतारका अमीरले विपिनको रिहाईका लागि आफू गम्भीर रहेको बताउनु भएको छ। बर्खेबालीको समयमा हरेक वर्ष रासायनिक मलको अभावको समस्या रहँदै आएकोमा यस वर्ष अभाव हुन नदिने कृषि सामग्री कम्पनी लिमिटेड धनगढी कार्यालयले दावी गरेको छ। कृषि सामग्री केन्द्र धनगढी कार्यालयले यस वर्ष रासायनिक मलको आपूर्ति सहज रूपमा भइरहेकाले मल अभाव नहुने बताएको छ। केन्द्रले सुदूरपश्चिम प्रदेशमा रासायनिक मलको माग 70% मल आपूर्ति गर्ने जिम्मेवारी पाएको छ। केन्द्रका अनुसार हाल 1266 मेट्रिक टन युरिया र 344 मेट्रिक टन डिएपी मल मौजदात रहेको छ। केन्द्रका धनगढी कार्यालय प्रमुख नवलसिंह बोगटीले बाँकी मल केही दिनमै आइपुग्ने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा विगतका वर्षमा बर्खे तथा हिउँदे बालीको बेला सधैँ रासायनिक मलको अभाव हुने गरेको थियो। सुदूरपश्चिम प्रदेशमा बर्खे र हिउँदे बालीको बेला 30,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्ने गरेको छ। प्रदेशमा रासायनिक मलको अर्को आपूर्तिकर्ता साल ट्रेडिङ कर्पोरेसनले पनि मल ल्याउने काम जारी राखेको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 1,79,917 हेक्टरमा धान खेती हुने गरेको छ। त्यस्तै 1,49,000 हेक्टरमा गहुँ खेती हुने गरेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। बाजुरा जिल्ला अस्पतालमा आर्थिक अभावका कारण एम्बुलेन्स मर्मतमा समस्या भएको छ। आर्थिक अभावका कारण एम्बुलेन्स मर्मत नहुँदा एक महिनादेखि अस्पतालमै थन्किएको हो। बाजुरा जिल्ला अस्पतालका प्रमुख डाक्टर समिता पुनले एम्बुलेन्स बिग्रेको एक महिना भइसकेको र मर्मत गर्ने रकमको अभाव भएको बताउनु भएको छ। उहाँले जिल्ला अस्पतालसँग आर्थिक स्रोत नभएको र प्रदेश सरकारले मर्मत खर्च नदिएका कारण एम्बुलेन्स मर्मत गर्न समस्या भएको बताउनु भएको छ। एम्बुलेन्स सञ्चालन गर्दा बाजुरा जिल्ला अस्पतालले चालु आर्थिक वर्षमा 3 लाख खर्च भएको बताउनुभयो। एक महिनादेखि एम्बुलेन्स थन्किएपछि बिरामीले शास्ति भोग्नु परेको छ। एम्बुलेन्सको अभावमा गर्भवती तथा सुत्केरीले बढी शास्ति भोग्नु परेको स्थानीयको गुनासो रहेको छ। सुदूरपश्चिम प्रदेश र कोशी गण्डकी तथा कर्णाली प्रदेशका पहाडी भूभागमा आज आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाको बुधबार बिहानको प्रक्षेपण अनुसार सुदूरपश्चिम प्रदेशका साथै कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुने सम्भावना पनि रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश र कोशी गण्डकी तथा कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज तराईका केही स्थानमा हावाहुरी पनि चल्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हवस् त अहिलेलाई न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।